नमस्कार सबैजनालाई। आजको यस ब्रिटिस गोर्खा ट्रेनिङ सेन्टरको भिडियोमा चाहिँ मैले हजुरहरूलाई कसरी चाहिँ ब्रिटिस सिङ्गापुर पुलिसको, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको लागि चाहिँ अनलाइन फर्म भर्ने भनेर देखाउन गइरहेको छु। र सुरुमा हजुरहरूले फर्म भर्नको लागि चाहिँ हजुरहरूले वेबसाइटमा normally online form British army भनेर लेखे पनि हुन्छ, अथवा हाम्रो ब्रिटिस गोर्खा ट्रेनिङ सेन्टरको चाहिँ पेजमा गएर हेर्न सक्नुहुन्छ। स्क्रिनमा यो हामीले वेबसाइट राखिदिएको छ, त्यसमा खिचिसकेपछि डाइरेक्टली नै जुन अनलाइन फर्मको चाहिँ पेजमा पुग्छ। यसरी अगाडि सरर दिएको छ र हाम्रो डेटहरू चाहिँ पहिलाको जस्तो नै छ, चेन्ज भएको छैन। त्यही भएर एक वर्ष 1 डिसेम्बर 2004 रदेखि 1 डिसेम्बर 2007सम्मको केटाहरूले चाहिँ भर्ती देखाउन पाउनेछ। ल, हामी त्यसपछि चाहिँ भित्र छिरिसकेपछि, अनलाइन फर्मको भित्र गइसकेपछि यहाँनिर चाहिँ सोधेको छ कुन चाहिँ ब्रिटिस आर्मी अथवा सिङ्गापुर पुलिस फोर्स कुन जोइन गर्न चाहनुहुन्छ भनेको छ। त्यसमा चाहिँ मैले सिम्पली यहाँ अब सिङ्गापुर पुलिसको लागि गर्न खोजेको हो भाइको, त्यही भएर सिङ्गापुर पुलिस फोर्स रोजेँ। त्यसपछि यहाँनिर चाहिँ एकचोटि गरिसकेपछि, ब्रिटिस आर्मी सिङ्गापुर पुलिस गरिसकेपछि चाहिँ चेन्ज गर्न मिल्दैन भनेर भनिसकेको छ, त्यही भएर मिस्टेक नगर्नु होला। अनि एनपिपी नम्बर भनेको चाहिँ, एनपिपी नम्बर भनेपछि अहिलेकोमा चाहिँ नर्मल्ली पहिला चाहिँ ड्यासहरू राख्नु पर्ने थियो, अहिलेकोमा चाहिँ नर्मल्ली ड्यास नराखिकन मैले चाहिँ यहाँ राखेँ भाइको 7801604 यो भयो। त्यसपछि भाइको नाम चाहिँ विजय गुरुङ छ। गुरुङको पहिला सरनेम लेख्नु पऱ्यो, सरनेम चाहिँ गुरुङ। अनि त्यसपछि विजय, सकेसम्म क्यापिटल लेटरमा लेख्नु होला है, मैले मिस्टेक गरेँ थोरै, क्यापिटल लेटरमा लेख्नु होला सबै कुराहरू लेख्दाखेरि। अनि त्यसपछि डेटमा आयो, डेटमा चाहिँ इङ्ग्लिस डेटमा लेख्नु होला है, डेट इङ्ग्लिस डेटमा लेख्नु होला, सेप्टेम्बर 2004, 4 भयो है त। अनि भाइ चाहिँ लमजुङको भएपछि अब लमजुङ आफ्नो डिस्ट्रिक्टको चाहिँ नाम लेख्न के अरे चुज गर्न चाहिँ नभुल्नु होला है त। त्यसो यति गरिसकेपछि एकचोटि फेरि रिचेक गर्नु होला है, किनभने कुनै बेला चाहिँ अब मिस्टेकली भन्न सकिन्न होइन, त्यही भएर एनपिपी नम्बरहरू मिस्टेक हुनसक्छ। 45017801604 भयो। गुरुङको स्पेलिङ GURUNG BIJAY विजय क्यापिटलमा गर्नु होला, फेरि पनि भने। डेट 2004 सेप्टेम्बर 4 अनि लमजुङ डिस्ट्रिक्ट। त्यसपछि राख्नु पऱ्यो है त। ल, त्यसपछि चाहिँ रजिस्ट्रेसन गर्नु होला है। रजिस्ट्रेसन गरिसकेपछि यसरी सक्सेस भनेर आउँछ, you interest in joining the British Army Gorkha has been register your. ल, यति भइसकेपछि चाहिँ हजुरहरूको अनलाइन फर्म चाहिँ सक्सेसफुल्ली के अरे भरिसकेको हुन्छ। त्यही भएर यसलाई चाहिँ लास्टमा स्क्रिनसट गरेर राख्दा पनि हुन्छ अथवा नगरे पनि केही फरक परेन सक्सेस भनिसकेपछि। अनि लास्टमा चाहिँ अब हजुरहरूको जुन 1 मन्थपछि 30 मार्चमा चाहिँ सकिसकेपछि 4 दिनपछि फेरि हाम्रो चाहिँ कल फरवर्ड लिस्ट हाल्छ भनेको छ। त्यसपछि हजुरहरूले आफ्नो नाम चाहिँ त्यहाँनिर चेक गर्न सक्नुहुन्छ। ल, जति पनि हाम्रो ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ सबैजना भाइहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु र यसरी नै तयार गर्नुहोला। अनि केही क्वेरीहरू अथवा केही चाहिँ गाह्रो साह्रो परेमा चाहिँ हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। British Gorkha training centre always हजुरहरूको चाहिँ साथमा हुनेछ है त। Thank you.